पोखराको पातले छाँगो बिना प्रतिस्पर्धा 40 वर्षका लागि निजी कम्पनीलाई सुम्पिने विवादित योजना पोखरा महानगरपालिकाले फेरि अगाडि बढाएको छ।
उतापट्टि कम्पनीको तर्फबाट है, होइन, म यहाँको स्थानीय हो, नेपाल के अरे नेवी सङ्घको विद्यार्थी होइन, केन्द्रीय सदस्य हो म।
तपाईँ बोल्नुहोस् अरू कुरो।
मेरो एउटा फरक हो, तर म यहाँ मेरो साथीभाइ चिनेको होला। हामी महानगरले होइन बढी बढामा वार्षिक आम्दानी भइरहेको ठेक्का 20 वर्षको लागि बेच्न पाउँदैन है। यो संविधानमा होइन, यो सार्वजनिक खरिदको यो नियममा छैन यो।
उहाँहरूलाई लड्नु तपाईँले, हामी हामी बस्दैनौँ।
ए
तपाईँसँग कुरो तपाईँहरू नगरपालिका जानुहोस्, हामी उहाँसँग कुरा गर्छौँ।
तपाईँको कार्यक्रम हो कि महानगरको?
तपाईँको हो महानगरपालिका उहाँहरूलाई
तपाईँ
उहाँहरूले दिइसक्नु भएको भने उहाँहरूलाई
सरकारी जग्गामा कार्यक्रम
तपाईँको नगरपालिकाको भने नगरपालिका बस्नुहोस्, ठेकेदारको भने ठेकेदार बस्नुहोस्।
आज मात्रै पातले छाँगोमा सेती क्यानोनिङले राखेको सार्वजनिक सुनवाई कार्यक्रम नै बिथलिएको छ।
ए लैदिउँ यहाँ कुर्सीहरू लैजाउँ,
फाइनली यो कार्यक्रम नहुने निश्चित भइसकेको छ।
कुर्सीहरू लैदिउँ त, गाडी हालिदिउँ अगाडि। कुरो चाहिएन। राज्यले 24 करोड आम्दानी गर्थ्यो, तपाईँहरू 2 करोडमा बेच्ने, त्यही भएको भएर हामी दिँदैनौँ। दस्तावेजीमा त्यही लेख्नुहोस्। सुरु नगरौँ, सुरु नगरौँ, सुरु नगरौँ है। त्यो झिक्देऊ, ए झिक्देऊ भाइ, झिक्देऊ। सुरु गरेर दिँदै दिँदैनौँ के? के सोध्नु भयो? छोरपानी स्कुललाई बोलाएको खोइ, तानिदिनु भयो, तानिदिनु, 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 के हुन्छ?
पोखराको पातले छाँगोमा सिसाको पुल हालेर झिलिमिली पार्ने सपना, स्थानीय भने पातले छाँगो बिना प्रतिस्पर्धा 40 वर्षका लागि निजी कम्पनीलाई सुम्पने विवादित योजना भन्दै विरोध गरिरहेका छन्।
तपाईँले खोल 1.8 किलोमिटर खोलो समेत 2 करोडमा बेच्न अलिकति सराप लाग्दैन तपाईँहरूलाई? त्यो छोरपानी स्कुलले वर्षको 2 करोड 80 लाख रुपियाँ कमाएको हामीसँग प्रमाण हुँदाखेरि अहिले 10को टिकट 149, 20को 199, 30को 318 बनाएर 10,30,000 पर्यटक 74-75मा आएछन्। त्यो बेला स्कुलले 2 करोड 28 लाख 42 हजार कमाएको छ। त्यो रेसियो हिसाबले नि 10,30,000 पर्यटकको हिसाबले नि र 10को 149, 20को 199, 30को 318 हिसाब गर्नुहोस् त, वर्षको 24 करोड आम्दानी हुन्छ। कसका लागि? तपाईँहरूले 2 करोडमा डेबिट फल बेचेर 24 करोड राज्यलाई घाटो पुर्याउन पाउनुहुन्छ। त्यस्ता चाहिँ हामी वार्ता बसिन्छ। के हो भन्नुहोस्?
अहिले महानगरले लाने कुरा महानगर सम्पत्ति हो, महानगरले लगेर सबैलाई बाँड्ने कुराको बारेमा हिजो पनि स्थानीय नबोलिकन हामी बसेको हो।
कमिसन खाने अगाडि बढ्नुहोस्, हामी सुन्छौँ।
हामी तीभित्र नबोल्ने मान्छेहरू सपोर्ट गरेर महानगर सम्पत्ति हो, महानगरले स्कुललाई सुसूचित व्यवस्था गरेर स्कुललाई चित्त बुझाउँछ भने हाम्रो सहमति छ अथवा मौन स्वीकृति छ भन्ने मान्छेहरू हामी हो। तर आज आएर एउटा प्राइभेट कम्पनीलाई दिएर 20-40 चालिसौँ वर्ष तपाईँ राज्यले घेरेर प्रशासन लाएर घेर्ने कुराको बारेमा स्थानीयवासी तपाईँको मुखमा दही जमाएर बस्दैनन् भन्ने कुराको बारेमा हामी क्लियर हुनुपर्छ।
यत्रो पुलिस लिएर आएर।
विषय दर्शकवृन्द, यहाँबाट हाल्ने भनेको सिसाको पुल, यहाँबाट हाल्ने एउटा गौरवको योजना भनेर महानगरले यतिखेर यसलाई अगाडि सारिरहेको छ। तल जाने, भित्रभित्र जान मिल्ने र यतापट्टि यहाँ माथि पनि महानगरले यहाँनिर हाल्दैछ सिसाको पुल हाल्ने भएर। पिपिपी मोडलमा यो सेती क्यानोनिङ कम्पनीले जुन यो लिएको थियो, उसले पारेको थियो, त्यही विषयमा आज यहाँको वातावरणीय प्रभावको विषयमा एउटा सार्वजनिक सुनवाई राखेको थियो। त्यो सार्वजनिक सुनवाई चाहिँ यतिखेर यहाँका स्थानीयहरूले अवरोधको बावजुद पनि सार्वजनिक सुनवाई गरेको छ। हामी तपाईँलाई देखाउँ, यो छोरेपाटन हो। यहीँ माथिपट्टि दर्शकवृन्द, यो ठाउँ जुन तपाईँले देखिरहनु भएको यतापट्टि र यतापट्टिको यो ठाउँ, यो ठाउँमा माथिबाट सिसाको पुल हाल्ने र यहाँ तलपट्टि यो जुन हामीले हेर्न सक्छौँ यहाँनिर यो यहाँभित्र खोज छ। यो खोजबाट दर्शकवृन्द, यो खोजमा पनि हेर्न सक्ने, भित्रै गएर सिसाको पुल मार्फतबाट हेर्न सक्ने भनेर जुन भनिएको छ, एउटा गौरवको आयोजना र यो पोखराको मुहारै फेर्ने यो प्रोजेक्ट भनेर भनिएको छ। त्यो विषयमा आजको कार्यक्रम चाहिँ हामीले लिएर उपस्थित भएका छौँ।
प्रक्रिया गलत भएको छ। यस्तो गरेको हामी स्थानीयले घोर विरोध गर्दछौँ। यो अन्याय भएको छ। यो सार्वजनिक जग्गा जानी जानी 40 वर्ष यहाँ सुन्नमा आएको छ। पहिलो चाहिँ 40 वर्षलाई दिएको छ अरे, त्यसपछि नवीकरण गर्न पाउने अरे, 40 वर्ष फेरि थप्ने अरे 80 वर्ष। त्यतिन्जेलसम्म हामी त मर्छौँ र हाम्रो बच्चाहरूले पनि थाहै नदिइकन अहिले एकैचोटि चाहिँ यो चाहिँ व्यक्तिका नाममा दिन खोजिएको यो प्रपञ्च हो, यो अन्याय हो। सार्वजनिक जग्गा यसरी खान।
यो दलालहरूलाई होसियार, स्थानीयहरूलाई थाहै छैन यो कुराहरू, स्थानीयलाई थाहा छैन। सीमित व्यक्ति बसेर चाहिँ यो स्थानीय सम्पत्ति 200 रोपनी जग्गा चाहिँ यो बेच्न पाइँदैन। खबरदार, होसियार।
पोखराको पातले छाँगोमा सिसाको पुल हालेर झिलिमिली पार्ने सपना। स्थानीय भने पातले छाँगो बिना प्रतिस्पर्धा 40 वर्षका लागि निजी कम्पनीलाई सुम्पने विवादित योजना भन्दै विरोध गरिरहेका छन्। महानगरपालिका यो योजना अगाडि सारेर पातले छाँगोलाई चम्काउन चाहन्छ। सार्वजनिक निजी साझेदारी मोडलमा योजना निर्माण गर्न महानगर अग्रसर भए पनि बिहिबार पातले छाँगोमा आयोजना गरिएको सार्वजनिक सुनवाई समेत स्थानीयले बिथोलिदिएका छन्।
यो वातावरणसँग सम्बन्धित यो क्षेत्रमा वातावरणसँग सम्बन्धित केही अब आफ्नो तर्फबाट केही सुझाव। यो वातावरण सम्बन्धी
वास्तवमा सबै यहाँको स्थानीय बासिन्दासँग छलफल गरेर यहाँबाट हुने के हो यो सबै कुराहरू बुझाइसकेपछि अनि काम गर्न पर्ने हुँदै हो। यो अहिले चाहिँ वातावरणीय अध्ययनको मात्रै कुरा भएको हुनाले वातावरणीय अध्ययनको विषयमा उल्लेख भएका कुराहरू यो वातावरणीय अध्ययनमा आउने कन्सल्ट्यान्टले स्पष्ट पारिदिनको लागि म अनुरोध गर्छु।
तत्कालीन समयमा निर्णय गरेर प्रक्रियाहरू अगाडि बढाइएको र 2080 सालमा छोरेपाटन माविले लामो समयसम्म हक भोग गरिरहेको कारणले उसलाई पनि अप्ठ्यारो नपार्ने तरिकाले उसलाई आर्थिक सहयोगहरू दिने तरिकाले आवश्यक प्रक्रियाहरू अगाडि बढाउनका लागि पोखरा महानगरपालिकालाई अख्तियार प्रत्यायोजन गर्ने निर्णय बमोजिम पोखरा उपत्यका नगर विकास समितिले अख्तियारी दिएको छ पोखरा महानगरपालिकालाई। पोखरा महानगरपालिकाले पोखरा उपत्यका नगर विकास समितिबाट अख्तियारी प्राप्त भइसकेपछि आफ्नो प्रक्रिया अगाडि बढाएको फलस्वरूप आज यो सेती क्याननले यो प्रक्रियाहरू अगाडि बढाएर अगाडि बढिरहेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तविक यो जग्गा पोखरा उपत्यका नगर विकास समितिको आफ्नो हकको जग्गा हो।
यसअघि नागरिक समाज र सरोकारवालाहरूले विरोध गरेपछि पोखरा महानगरपालिका पछाडि हटेको थियो। सेती क्यानोनिङ प्राली नामक निजी कम्पनीलाई महानगरले सार्वजनिक खरिद ऐन विपरीत निर्माणको जिम्मा दिने निर्णय गरेको थियो।
अनि धन्यवाद हाम्रो आइएका म्याडमज्यू। अब यो आज हामीले यो कार्यक्रममा चाहिँ हाम्रो लिड इन्जिनियर।
महानगरपालिका यो योजना अगाडि सारेर पातले छाँगोलाई चम्काउन चाहन्छ। सेती क्यानोनिङ प्राली नामक निजी कम्पनीलाई महानगरले सार्वजनिक खरिद ऐन विपरीत निर्माणको जिम्मा दिने निर्णय गरेको थियो। निवर्तमान मेयर मानबहादुर जीसीले कार्यान्वयन गर्न नसकेको योजना अहिलेका मेयर धनराज आचार्यले यो योजनामा चासो देखाएका छन्। पातले छाँगो झनै उत्कृष्ट पर्यटकीय स्थल बन्ने र स्थानीयले पनि यसबाट लाभ लिन सक्ने महानगरको तर्क छ। यो विषयमा आज यो भइरहेको विवाद चाहिँ के हो खास, यो भनिदिनु त।
अनि यस्तो खास यो अब पोखरा महानगरपालिकाले विधि प्रक्रिया सम्मत नै यो अब खुला गरेर पब्लिक नोटिस जारी गरेर सुरु अगाडि बढेको प्रक्रिया हो।
यो
यो डेभिस फल सयौँ पचासौँ वर्षदेखि दशकौँदेखि यत्तिकै अवस्थामा छ होइन। यो पोखराको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल हो। तर यहाँ हजारौँ लाखौँको सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। तर यो ठाउँ नगर उपत्यका विकास समितिको स्वामित्वमा भएको हो। तर यसको प्रवर्धन विकास जसरी हुनुपर्ने थियो त्यो भएन। यो महानगर एउटा ठुलो राजस्व आम्दानी हुने ठाउँ हो। यसलाई व्यवस्थित गरेर थप पर्यटकहरू बढाउन सकियो भने, थप राजस्व आम्दानी लिन सकियो भने महानगरमा चाहिँ नि यसले धेरै राम्रो उन्नति प्रगति गर्छ भन्ने नै हो। आजको सार्वजनिक सुनवाई कार्यक्रम हो। यो जुन छनौट भएको कम्पनी छ त्यो छनौट भएको कम्पनीले राखेको सार्वजनिक सुनवाई कार्यक्रम हो। अब सार्वजनिक सुनवाईमा अब अनौपचारिक रूपमा साथीले के कुरा राख्नु भएको छ त्यो अब उहाँले स्थानीयको पनि हामीले कुरा सुन्नको लागि नै आज यो कार्यक्रम यहाँ कम्पनीले राखेको हो होइन।
यो कार्यक्रम सफल भएको छैन है, यो कार्यक्रम भएको छैन नि।
अब हामीले पब्लिकसँग जोडिएर समन्वय गरेर नै गर्ने हो। त्यो भएर स्थानीयहरूको यो विषयमा वातावरण अध्ययनको विषयमा के छ कसो छ, यहाँको बन्ने संरचनाहरूले जुन सिसाको पुल बन्ने भने चाहिँ यसले वातावरणमा कस्तो खालको प्रभाव पार्छ भन्ने मात्रै हो। यो सक्य अन्तिम होइन यो, होइन यहाँबाट टुङ्गिएको कुरा होइन, तर यो विधि प्रक्रिया सम्मत कुरा हो। हुनसक्छ वातावरणीय प्रभाव मूल्याङ्कनमा यो फेल खायो भने कार्यक्रम अगाडि बढ्दैन होइन। अब वातावरण प्रभाव मूल्याङ्कनले यहाँ गर्न उचित छैन, यो यहाँको संरचनाले यहाँको सोइल टेस्ट गर्दाखेरि यो संरचना थेक्दैन भन्यो भने सकियो।
यो अगाडि बढ्दैन।
ए हजुर,
तर के भने वातावरण प्रभाव मूल्याङ्कनबाट सबै कुरा ठिक छ भनेपछि मात्र अगाडि बढ्ने हो। यो विधि प्रक्रियासम्म अगाडि बढ्ने हो। कसैले यहाँ कुनै स्वार्थ राखेर यो हुने कुरा होइन, होइन। तर विशुद्ध यो ठाउँ बनाऊ, राम्रो बनाऊ भन्ने हिसाबले, पर्यटनको पूर्वाधारहरू विकास गरौँ भन्ने हिसाबले भएको। महानगरले यहाँको छोरीपाटन माविलाई चलाउनको लागि ग्यारेन्टी गरेको छ।
त्यति हुँदाहुँदै पनि किन यत्रो विरोध भइरहेछ त नि?
वार्षिक 3 करोड 1 लाख रुपियाँ दिने उहाँको अन्तिम अडिटमा जति सबभन्दा बढी जुन रकम छ त्यो विद्यालय सञ्चालनको लागि दिने भनेर कमिटमेन्ट गरेको छ, दिइरहेको पनि छ, अहिले पनि दिइरहेको छ। विद्यालय चलाउने जिम्मा महानगरको हो, त्यसमा त महानगरले पनि चिन्ता चासो लिन्छ। तर यसमा पनि हुँदाहुँदै नागरिकहरूले फेरि आशंका गर्नु, उपशङ्का गर्नु त्यो पनि जायज हो। किनभने फेरि हुँदैन कि भोलि स्कुल चल्दैन कि यहाँ भने त संरचना नबन्ने हो कि भन्ने एउटा आशंका राख्ने, त्यो पनि त्यसलाई पनि हामी अस्वाभाविक रूपमा लिन हुँदैन। किनभने उहाँहरूले शङ्का राख्नुपर्छ, त्यो भनेको हामीलाई खबरदारी हो, होइन। तर के भने हामी राम्रो कुराको लागि, राम्रो संरचना बनाउनको लागि यहाँबाट भोलि धेरै ठुलो सम्भावना छ। रासो अहिले करोडको, 3 करोडको, 4 करोडको हाराहारीमा छ भने भोलि यहाँ 10 करोड, 12 करोड, 15 करोडसम्म चाहिँ आम्दानी हुन सक्ने ठुलो सम्भावना छ। लाखौँ मान्छेहरू आज हेर्न आउँदाखेरि हामी देख्न सक्छौँ यति धेरै अव्यवस्थित छ, झाडीहरू छ। यहाँ टिकटक बनाउँदाखेरि मैले देख्ने गर्छु कस्तो ओहो यस्तो भइदियो हुन्थ्यो, हामीले बाहिर ठाउँमा गएर हाम्रो पर्यटकीय ठाउँहरू यस्तो भइदियो हुन्थ्यो हामी कल्पना गर्छौँ, हामी नै गर्छौँ नि त। विदेश आज हामी विदेशको प्रशंसा यहाँ बसेर गर्छौँ, विदेशका विकासहरूको प्रशंसा यहाँ गर्छौँ भने हामी आफ्नो ठाउँमा भएको विकासको अवरुद्धलाई, विकासको क्रमलाई किन अवरुद्ध गर्ने, होइन? दिउँ, ठिक छ, प्रक्रियागत कहीँ त्रुटि छ भने भनौँ, कसैले गल्ती गरेको छ भने त्यसलाई खबरदारी गरौँ, होइन? छ नि त कानुनी कुराहरू छन्, पाटाहरू छन्, हामी कहीँ कतै चुकेका छौँ भने त्यसमा हामीले चाहिँ सोच्नैपर्छ। तर के भने यो विशुद्ध कसैको यहाँ स्वार्थ छैन, यसलाई आफ्नो ठाउँ महानगरलाई बनाउँ भन्ने हो, होइन? हरेक ठाउँमा, किनभने महानगरले कति ठाउँमा लगानी गर्न सक्छ त्यो त पर्याप्त छैन। यसरी पिपिपी मोडलबाट अगाडि बढ्ने हो। अब कतिपय साथीहरूको भनाइ हामीले यहाँ स्थानीय स्तरबाट पनि हामीले सेयर राख्ने थियौँ, महानगरले गर्थ्यो भन्ने कुरा पनि आएको छ। हिजो पब्लिक नोटिस निक्लेकै हो, त्यति बेला अब स्थानीय त अब के अब बसेर छलफल गर्न पाएको भए हुन्थ्यो। अब पछिल्ला दिनहरूमा यदि स्थानीय स्तरबाट हामी पनि सेयर राख्छौँ अथवा छ भने अब पछि त्यस्ता केही नर्म्सहरू छन् भने हामी बसेर छलफल गरेर जान सक्ने भयो। कुनै बुँदाहरू अलिकति प्रतिकूल, जनताको समुदायको हित प्रतिकूल छ, स्थानीयको प्रतिकूल छ भने त्यसमा कुनै कुराहरू हामीले हेरफेर गरेर संशोधन गरेर जाने ठाउँहरू छन् भने बसौँ, छलफल गरौँ। तर छलफल भनेको के भने स्वाद रूपमा बसेर गरौँ। तपाईँहरू सबै कुरा सुन्ने, आजको आज यो फाइनल हुनुपर्छ भन्ने छैन नि त, होइन? आजको आज टुङ्गिनुपर्छ भन्ने छैन। छलफल गरौँ, बसौँ, कुराहरू सुनौँ, सबैका कुराहरू सुनौँ र राम्रो जिस्टमा जे कुरा हुन्छ त्यसलाई लिएर अगाडि बढौँ।